चाहिँ निन्द्रा लाग्दैन मलाई होइन, दिउँसो चाहिँ निन्द्रा लाग्छ, बिहानै कुकुरी कहाँ भन्ने बित्तिकै निन्द्रा लाग्छ मलाई त, के भएको होला। अनि हामी दुईजना चाहिँ घुम्न गइहाल्छौँ भनेको, रातभरि घुम्न जान्छौँ। अनि
देख्दिनँ कि, किनभने यहाँनिर अहिले पनि जस्तै हामी जस्तै यङ जेनेरेसनको मान्छेहरूले नै डोमिनेट गरिरहेछ कि, आज पनि गरिरहेछ होइन। अब जस्तै क्लबतिर गयो होइन, उनीहरूले भनिरहेको हुन्छ कि बाहिरतिर जाँदाखेरि मुख अगाडि नभने पनि मैले सुनिरहेको हुन्छ। I notice each and every person के नेपालमा अहिले पनि हामीले चेन्जेस ल्याउनुपर्छ।
मेरो बहिनीको चाहिँ एकदमै नराम्रो बानी चाहिँ अब ऊ चाहिँ धेरै विश्वास गर्ने, लभ भन्ने बित्तिकै विश्वास गर्ने, अनि धोका पनि धेरै पाउने। उहाँ चाहिँ पढ्नुभयो, धेरै धोका पाउने मान्छे चाहिँ उहाँ हुन्छ। अनि रुइहाल्छ ऊ चाहिँ। नर्मल्ली लाइक केटाकै लुगा लगाउँथ्यो, अनि उसलाई भेट्दा बेला ओ my God, अनि बोल्दा बेला चाहिँ उसले सक्दैन थियो मलाई भन्न होइन। अनि मैले चाहिँ टाइगर प्रिन्ट लगाएको छ होइन, नत्र त यति सेक्सी भएर हिँड्छ कि मभन्दा धेरै सेक्सी भएर हिँड्छ भनेको ऊ चाहिँ।
हामी रमाइलो गर्न छ, अफकोर्स
हन्टिङ, नाइट हन्टिङ। कहिलेकाहीँ हामीलाई अब रमाइलो गर्न मन लाग्छ होइन।
रमाइलो गर्न भने not negatively न ड्याड, मेरो दाई भाउजूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मैले एकदम पूर्ण आशा राखेको छु होइन। र मलाई नराम्रो नसोच्नु होला मेरो मम ड्याडले पनि होइन।
हुनुहुन्छ हटीनटी, त्यसगरी मायाजी पोल्यान्डबाट फर्स्ट टाइम मिडियामा आउनुभएको छ हटीनटीसँग र उहाँको बहिनी पनि हुनुहुन्छ, उहाँ बहिनी पर्नुहुन्छ र आज पहिलोचोटि मिडियामा चाहिँ हाम्रो भेटघाट भएको छ। केही रमाइलो कुराकानी, केही यथार्थ कुराकानी र केही दुःख सुखको कुराकानी र उहाँहरू दुईजनाको वास्तविक कुराकानीको साथमा हामी सबैजना छौँ। अहिलेको लागि भने चाहिँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते हजुर।
नमस्ते सम्पूर्ण मिडियाहरूलाई।
नमस्ते।
र उहाँ चाहिँ मेरो बहिनी होइन, बहिनी पनि साथी पनि जस्तै उहाँ। अब किनकि मैले जुन दुःखको कुरा, दुःख सुखको कुरा म उहाँलाई सेयर गर्छु, अनि जहिले पनि मलाई दुःख पर्दा उहाँले सपोर्ट एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मेरो बहिनीले। मलाई यो चाहियो, यो लुगा चाहिने भन्ने बित्तिकै उसले पोल्यान्डदेखि मलाई लिएर किनेर पठाइदिन्छ र एकदमै स्विट पनि छ देख्नु, यही मुस्कान र उसले कतिजना ढल्छन् पनि होइन, मभन्दा धेरै नै। अहिले आज चाहिँ अब उसले अब टाइगर प्रिन्ट लगाएको छ होइन, नत्र त यति सेक्सी भएर हिँड्छ कि मभन्दा धेरै सेक्सी भएर हिँड्छ भनेको ऊ चाहिँ।
ओके मायाजी, स्वागत छ हजुरलाई होइन।
Thank you.
के छ नयाँ नौलो, के गर्दै हुनुहुन्छ तपाईँको? अलिकति मलाई ब्याकग्राउन्ड बारे अलिकति बताइदिनुहोस् न। पोल्यान्डमा के गर्नुहुन्थ्यो, नेपालमा चाहिँ के को लागि आउनु भइरहेको हो होइन, कति वर्षको बसाइपछि आउँदै हुनुहुन्छ नेपाल?
हजुर, नेपाल चाहिँ म आफ्टर 3 इयर्स आएको। उता पोल्यान्ड चाहिँ म study plus I work in the real estate होइन। सो नेपाल त्यस्तो बस्नु मन थिएन, बट अब आफ्नो देश हो, I must have to return back होइन। अनि सो आफ्टर अल अब म बिस्तारै मुभीहरू पनि गर्दैछु। अनि अहिले चाहिँ अब करेन्टली रेस्टुरेन्टहरू खोल्दैछु नेपालमा। सो not so all. अनि दिदीको सपोर्ट छ, मेरो यति राम्रो दिदी छ, she always support me होइन। हामी चाहिँ जति पनि सँगै भइरहेको हुन्छ। अनि त्यस्तै हो, अब के भन्ने अरू त।
ओके,
मुभीमा चाहिँ के गर्दै हुनुहुन्छ?
मुभीमा चाहिँ म अहिले अब कुरा भइरहेछ एउटा मुभीमा होइन।
As a choreographer?
No, as a एक्टिङै गर्दैछु, एज अ आर्टिस्ट नै। अब not currently, अहिले चाहिँ बाहिर सुट हुँदैछ मुभीको।
हजुर।
अनि उहाँ प्रड्युसरजीले कुरा गर्नुपर्छ होइन। अब बिस्तारै अब उहाँको उताको सुटिङ सकेपछि अनि नेपालमा कन्टिन्युस भएपछि अनि हुन्छ बिस्तारै।
कस्तो खालको क्यारेक्टरमा देख्न पाउँछ हजुरलाई?
Character not so good character होइन, अलिकति अब अहिले जे चल्दैछ नेपालमा होइन, अब अलिकति कस्तो क्यारेक्टर, negative role, हजुर, नेगेटिभ भिलेन टाइपको क्यारेक्टरमै छु भनौँ न।
नेगेटिभ villain टाइपको, बिलिनियर्स डर लाग्दै आइमाई।
हजुर, त्यस्तै टाइपमा छु।
देख्दाखेरि यति स्विट देखिनुहुन्छ, डरलाग्दो भन्दा त झनै स्विट देखिन्छ कि।
अब अफकोर्स डाइरेक्टर प्रड्युसरहरूले चुज गरेको होइन, I must have to do होइन। अनि अब उहाँहरूले जस्तो दिनुहुन्छ, this is my first chance होइन। सो उहाँहरूले जस्तो दिनुहुन्छ मैले पनि त्यसरी नै गर्नु पऱ्यो नि त। I hope अब गरेपछि सबैजनाले मन पराउनुहुन्छ होला।
She'll get the experience in the like हुन्छ नि, अब यो it's our first like step in the film industry and she will know how is film industry.
yeah, And मेरो दिदी हुनुहुन्छ एकदमै सपोर्ट गर्ने, उहाँले मलाई मात्रै होइन कि जसलाई पनि सपोर्ट त गर्नुहुन्छ, but she teach me everything होइन। अनि मैले उहाँबाट पनि नलेज लिन सक्छु नि त। So
First of all त होइन, अब ऊ कस्तो थियो भन्नाले अब फर्स्टमा चाहिँ अब जली टाइपको थियो होइन। अब पहिल्यैदेखि अब भेट्दा बेला होइन, अनि एकदमै जली टाइपको। त्यो बेला चाहिँ अब she was not so much open होइन, अनि I was very open that time. अनि उसले चाहिँ लाइक नर्मल्ली लाइक केटाकै लुगा लगाउँथ्यो। अनि उसलाई भेट्दा बेला ओ my God, अनि बोल्दा बेला चाहिँ उसले सक्दैन थियो मलाई भन्न होइन। अनि मैले चाहिँ अब थाहा हुन्थ्यो नि त, अभियसली मलाई थाहा हुन्छ नि त आफ्नो बहिनीको के भइरहेछ, के प्रब्लम भइरहेछ भन्दा। त्यो पछि मैले उसको मम्मी ड्याडीसँग, मैले अङ्कल आन्टीसँग कुरा गरेँ। अनि मैले धेरै सम्झाएँ मैले जे भए पनि। अनि मेरो ड्याडी मम्मीले पनि सम्झाउनु भयो उहाँको मम्मी के अरे मम्मीलाई र ड्याडीलाई पनि। अनि कुरा गर्नुभयो। उहाँको मम्मी ड्याडी चाहिँ के अरे बर्दिवासमा बस्नुहुन्छ होइन, एकदमै ठुलो बिजनेसम्यान हुनुहुन्छ। अनि त्यही भएर मेरो ड्याडी खुद जानु पनि भयो। अनि उहाँले चाहिँ के सुझाव दिनुभयो भन्नाले जे भए पनि होइन, उहाँहरू भनेको हामी जस्तो मान्छेहरू चाहिँ एउटा वरदान हो होइन। कति लाखौँमा यस्तो जन्म हुन्छ अरे हामी जस्तो मान्छेहरू। अनि उहाँलाई सिर्फ माया र एकदम सपोर्ट गर्नु र एकदमै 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 ह्याप्पी बनाउनु भनेर उहाँले मेरो ड्याडीले भनेको अरे। अनि उहाँको ड्याडीले चाहिँ मलाई आएर सुनायो होइन। And I feel so like happy हुन्छ नि। अब के अरे मेरो ड्याडी अब was like an Hitler first of all त होइन, एकदमै हिटलर जस्तो हुनुहुन्थ्यो मेरो ड्याडी। उसलाई पनि थाहा छ, अहिलेसम्म पनि ऊ पनि डराउँछ मेरो ड्याडीसँग, किनकि मेरो ड्याडीको भोइसै त्यस्तो हार्श छ कि होइन, एकदम हिटलर जस्तो हे गर्ने बित्तिकै तर्सिहाल्ने। अनि त्यही भएर चाहिँ अनि ऊ एकदमै प्रब्लम भएको थियो उसलाई पनि होइन। अहिले यति सपोर्ट गरिरहेको छ, यसरी आइरहेछ, I'm so happy for her. अनि एकदमै लाइफ जिउने चाहिँ उहाँको छ लाइफ चाहिँ, मभन्दा पनि धेरै लाइफ जिउने चाहिँ उहाँ हुनुहुन्छ।
म धेरै बाहिर ट्राभल गरिरहेको छु नि त, त्यही भएर नि हो।
ट्राभल, अब ट्राभल एन्ड ट्राभल, अब I don't know. अब मेरो बहिनीको चाहिँ एकदमै नराम्रो बानी चाहिँ अब ऊ चाहिँ धेरै विश्वास गर्ने, लभ भन्ने बित्तिकै विश्वास गर्ने, अनि धोका पनि धेरै पाउने। उहाँ चाहिँ पर्नुभयो, धेरै धोका पाउने मान्छे चाहिँ उहाँ हुन्छ। अनि रुइहाल्छ ऊ त एकदम, किनकि अनि रोएर अनि ए भन्छ होइन। अनि म सम्झाउँदा सम्झाउँदा वाक्क हुन्छु म कहिलेकाहीँ। अब रातभरि उसलाई सम्झाउँदा हामी त होइन, अब कस्तो छ भने नि, ए गइहाल्नु न भन्नु पनि तुइको त्यही स्कुटर चलायो गयो, ल जाऊ हिँड भन्ने त्यस्तो खालको छ। हामी दुईजना चाहिँ एकदमै लाइक हुन्छ नि घुमिराख्ने मान्छे। अब राति चाहिँ निन्द्रा लाग्दैन मलाई होइन, दिउँसो चाहिँ निन्द्रा लाग्छ। बिहानै कुकुरी कहाँ भन्ने बित्तिकै निन्द्रा लाग्छ मलाई त, के भएको होला। अनि हामी दुईजना चाहिँ घुम्न गइहाल्छौँ भनेको, रातभरि घुम्न जान्छौँ। अनि कहाँ कहाँ गइरहेको हुन्छौँ, कहिले धुली, हामी त होइन स्कुटर बोकेर नै धुलीखेल कहाँ कहाँ पुगिदिइरहेको छौँ। अब
We really love to travel होइन, कसैलाई एकदम इच्छा हुन्छ नि त घुम्नलाई।
अनि यसपालि चाहिँ हामी ब्याङ्कक र बाली जाने पनि we are planning.
Okay, अलिकति पोल्यान्ड र नेपालको कन्भर्सेसनको कुरा राखौँ होइन।
Very soon.
जस्तो उहाँले अघि पनि कुरा राख्नुभयो कि नेपालबाट म केही मगाउँथेँ, मेरो बहिनीले मलाई जसरी जहाँबाट भए पनि पठाइदिइहाल्छ भन्नुहुन्थ्यो।
Okay, sure.
के के मगाउनुहुन्थ्यो हटीनटीले तपाईँलाई?
उहाँले ड्रेस, मेकअपको सामान, उसलाई फेरि जस्तो पाए ड्रेस मन पर्दैन, एकदम राम्रो, एकदम ब्रान्ड कन्सियस होइन, एकदम ब्रान्डेड राम्रो अनि सेक्सी ड्रेस स्पेसली, त्यस्तो चाहिँ उसले धेरै मगाउने।
Of course like मलाई चाहिँ अलिकति यो उसमा मेकअप र उसमा चाहिँ अलिकति ब्रान्ड कन्सियस नै छु म। अनि कसैले गिफ्ट लिएर आइदिँदा पनि बेचारा उसको पनि उसले पनि मलाई के एउटा लिएर आइदियो त मैले यस्तो ब्रान्ड हेर्ने बित्तिकै के ब्रान्ड भने उसलाई मैले फ्यालिदिइहालेको थिएँ। मलाई चाहिँ अलिकति त्यो लागिहाल्छ, त्यही भएर।
ओके, भनेपछि हटीनटीको ब्रान्डेड सामान मात्रै युज गर्ने।
ब्रान्डेड भन्नाले मलाई त्यो मन पर्नु पर्यो, डिजाइन मन पर्नु पर्यो, किनकि आज मैले लगाइरहेको पनि त it's like a normal dress हो होइन, तर it looks like a very designer, it's my own designer. मलाई यो जुन पारुजीले मलाई आज बनाइदिनु भएको छ, आज यही लगाएको छु। जुन हाम्रो मेकअप छ आज के अरे रिफ्लेक्सनले गरिदिएको छ आज कपालदेखि। ओ my God, आज त म चाहिँ सोनाक्षी सिन्हा जस्तो देखिरहेको छु, फिल गरिरहेको छु होइन।
अब उहाँलाई त के भन्नु, प्रीति जिन्ता भन्नु,
होइन, माया नै भन्ने।
माया नै भन्नु, किनकि ऊ यस्तै माया भन्ने बित्तिकै शब्द नै माया, अब मायावती।
पक्का पक्का। ओके, मायाजीलाई एउटा प्रश्न छ है, जस्तो कि तपाईँले पोल्यान्डमा बसेर चाहिँ हटिनटीजीले चाहिँ यति धेरै प्रगतिहरू गरिरहेको देखिरहेको थिएँ, कस्तो खालको कन्भर्सेसन कस्तो हुन्थ्यो तपाईँहरू दुईजनाको चाहिँ प्रगति गर्दाखेरि, या त तपाईँले पोल्यान्डमा बसेर केही प्रगति गर्नुभयो भने या त केही काम बिग्रियो भने चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूको, भनौँ न चाहिँ कुरा चाहिँ कस्तो खालको हुन्थ्यो कि तपाईँले कतिको सेयर गर्नुहुन्थ्यो?
Okay, sure. अफकोर्स अब होइन, सेयर हामी सबै थोक गर्छ होइन, we share everything होइन, एभ्री कन्भर्सेसन होइन। अब मेरो दिदीले म हेरिरहेको हुन्थ्यो युट्युबमा, नेपाल बसेर धेरै प्रगति गरिरहनु भएको थियो होइन, उहाँले राम्रो गरिरहनु भएको थियो होइन। तर अब कस्तो छ भने नेपालको मलाई चाहिँ किन नेपाल एक्चुअली आउन मन नलागेको, बस्नु मन नलागेको, you know that नेपालको सोसाइटी होइन, I really don't like के, मलाई एकदमै मन पर्दैन नेपालमा बस्ने मान्छेहरू सबैको होइन।
पक्का
कोही मान्छेहरू एकदम राम्रो छ, गुड गुड एकदम राम्रो व्यवहार छ, बट कसैको कस्तो हुन्छ भने अगाडि राम्रोसँग फेस गरेर बोले पनि they must back biting के। I really don't like, किनभने a man have should be a one words.
पक्का पक्का।
मान्छे भएपछि जहिले नि एउटा मात्र बोली हुनुपर्छ कि, हाम्रो दुईवटा दुईवटा जिब्रो त छैन नि त, एउटा मात्रै जिब्रो छ नि त होइन। त्यही भएर मलाई चाहिँ लाइक नेपालमा त्यस्तो उयो नहुनु मलाई। अहिले चाहिँ म अब मेरो दिदीले पनि एकदमै बोलाइरहनु भएको थियो होइन, म आफ्टर लङ टाइम पनि नेपाल आएको होइन, मलाई उहाँले पनि एकदमै नेपाल आऊ, अब केही गर यहीँ आएर भन्नुभएको थियो, किनभने आफ्टर अल नेपाल त नेपालै हो नि त, हामी जन्मेको ठाउँ हो नि त।
त्योभन्दा पनि होइन, उहाँलाई चाहिँ म एउटा प्रश्न सोध्न चाहन्छु होइन। जस्तै उहाँ त विदेशमा हुँदा बेला एलजिबिटिआईको पिपल्सहरू त भेट्यो नि होइन, उहाँले त्यो फरक चाहिँ सोध्नु न उहाँलाई, के देख्नुभयो नेपालमा र उताको होइन त?
नेपाल आइसकेपछि जति पनि तपाईँले होइन, तपाईँ जस्तै व्यक्तित्वहरू देख्नुभयो होइन, कतिको फरक पाउनुभयो अहिले? पहिला चाहिँ खुल्नु भएको थिएन धेरैजना, अहिले धेरैजना खुलेर आउनु भइसकेको छ होइन, धेरैजना खुलेर आउँदा देख्दा आज पनि आशिक निरजकै बर्थडेमा चाहिँ हजुर आउनुभएको छ होइन, यही टाइममा चाहिँ हामी तपाईँसँग कुराकानी गर्दैछौँ।
हजुर। हजुर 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 हजुर।
कतिको फरक पाउनुभयो हिजोको दिन र आज नेपाल आइसकेपछि त्यो 3 वर्षको अन्तरालमा चाहिँ तपाईँले कतिको फरक पाउनुभयो नेपालको सोसाइटी?
नेपालमा अब अहिले जेन्डरमा त अब धेरै नै फरक छ होइन, त्यही पनि कस्तो छ भने मैले त्यति धेरै चेन्जेस देख्दिनँ कि, किनभने यहाँनिर अहिले पनि जस्तै हामी जस्तै यङ जेनेरेसनको मान्छेहरूले नै डोमिनेट गरिरहेछ कि, आज पनि गरिरहेछ होइन। अब जस्तै क्लबतिर गयो होइन, उनीहरूले भनिरहेको हुन्छ कि बाहिरतिर जाँदाखेरि मुख अगाडि नभने पनि मैले सुनिरहेको हुन्छ, I notice each and every person के। नेपालमा अहिले पनि हामीले चेन्जेस ल्याउनुपर्छ होइन, किनभने हामी जस्तो मान्छे बनेर बनिएको होइन, प्राकृतिकले बनाएको हो होइन। जन्मिँदा पुरुष जन्मे पनि तर व्यवहार पुरुषको बनाएर बनिने होइन कि, त्यो प्राकृतिकबाट हुने चिजहरू हो कि। मैले पनि धेरै ट्राई गरेँ होला पहिला चेन्ज हुनलाई होइन, बट अब I give up, म गर्न सक्दिनँ भनेर I give up गरिसकेँ कि। त्यही भएर आज म जस्तो छु जे छु म मेरो ठाउँमा छु होइन। अब मैले चाहिँ के भन्न चाहन्छु भने हामी सबै नेपाली जनतालाई होइन, किनभने हामी जस्तो मान्छे बनिएर बनिएको होइन कि, हामी जस्तो मान्छे भगवान्ले नै प्राकृतिक then हो, यो भनेको प्राकृतिक then हो। कसैको आँखाको प्रब्लम हुन्छ होइन, जन्मिँदै प्रब्लम हुन्छ नि, कसैको हात दुइटा हुन्छ, त्यो हामीले बनाएको होइन नि त, हात दुइटा त होइन, एउटै हातमा दुइटा हुन्छ नि त, बनाएको होइन नि त, त्यो त प्राकृतिक भएर जन्मेको हो नि त हो। त्यस्तोलाई एप्रिसिएट गर्छ भने हामी जस्तोहरू मान्छेलाई नि एप्रिसिएट गर्नुपर्छ कि, they must have to appreciate के। मान्छेले मुख अगाडि मात्रै राम्रो भन्ने होइन कि, पछाडि गएर पनि ओहो यो त यो मान्छे यस्तो रहेछ भनेर चाहिँ यो गर्नुपर्छ। अब बाहिर मैले हेरेँ, बाहिर एलजिबिटी सोसाइटीहरू भयो होइन, they really good के, उनीहरूलाई मतलबै छैन, they really open टङ्किस होइन, इभन नो वान केयर्स के, नो वान केयर्स। कसैले हेर्थ्यो त मात्रै नेपाली मान्छेहरूले हेरिरहेको हुन्थ्यो कि टङ्किस गरेको पनि, तर बाहिरको मान्छेहरूलाई फरेनरहरूलाई मतलब छैन कि त्यहाँनिर, किनभने रेस्पेक्ट छ।
त्यहाँ जुन रेस्पेक्ट छ नि, जुन बाहिर मैले भनिरहेको छु त, मैले जुन बाहिरको कन्टेस्ट हेर्नुहुन्छ भने युएसदेखि युरोपदेखि त्यहाँ यति रेस्पेक्ट छ कि हामी जस्तो जेन्डरहरूलाई जुन रेस्पेक्ट चाहिँ हामीले यहाँ पनि पाउनु पर्यो भनेको हाम्रो देशमा पनि यो चाहिँ अब हामीले अग्रसर भएर चाहिँ हामीले डेभलप गर्नु पर्यो।
एक्ज्याक्टली, हामीले अनि तपाईँ मिडियाहरूले गर्ने हो यो चिज चाहिँ अफकोर्स।
मिडियाको हेल्प चाहियो, अब सबै जनताहरूको हेल्प चाहियो, किनकि यसमा भनेको एकमुष्ट हामी एउटा एक भएर अग्रसर बढ्नु पर्यो सबैको, not only for the LGBTI हुन्छ नि, for your rights also, for women's right also, for male rights also, for every वानको लागि राइट्स चाहियो हामीलाई, त्यही नै हो।
जस्तो अलिकति दुःखको कुरा पनि गरौँ, अब अलिकति रमाइलो कुराकानी गरौँ है।
हजुर।
ओके,
रमाइलो गर्न के गर्नुहुन्छ दुईजना दिदी बहिनी?
हामी रमाइलो गर्न त अफकोर्स
हन्टिङ, हन्टिङ, night hunting. कहिलेकाहीँ हामीलाई अब रमाइलो गर्न मन लाग्छ होइन।
रमाइलो गर्न भने not negatively नसोच्नु।
होइन, कस्तो खालको रमाइलो पनि हुन्छ नि त।
नाइट हन्टिङ भन्नाले अब हामी अब स्कुटरमा घुमिरहेको हुन्छ होइन, कहिले अब पर्सनली गाडी छ भने
अब कोही अब तपाईँ जस्तै राम्रो ह्यान्डसम केटाहरू आयो भने जिस्काउँछु गरेर, त्यति हो, बाई भनिदिइहाल्छु म त। अब रमाइलो, जस्ट फर फन होइन, रमाइलो रमाइलो मात्र हो।
जस्ट रमाइलो, त्यो भनेको रमाइलो हो नि त होइन। त्यस्तो मान्छेले आजभोलि एकदम नेगेटिभली लिन थालिसक्यो जे कुरा पनि होइन। अब अहिले अब तपाईँहरूले यहाँनिर पोस्ट गर्नु होला नाइट हन्टिङ भनेर, त्यो मान्छेले अर्कै रूपमा सोचिसक्छ कि, किनभने सबैले पोजिटिभमा सोच्नु थाल्यो भने हाम्रो नेपाल कहाँदेखि कहाँ पुग्छ कि
वा, यो चाहिँ ढिला आयो कडा आयो है। अब
पक्का पक्का
होइन। सबैले पोजिटिभ सोच्नुपर्छ, कुनै कुनै कुराहरू मात्रै नेगेटिभली लिने हो कि, तर मान्छेको अब हुन्छ नि सबैको आफ्नो स्ट्यान्डर्ड हुन्छ, सबैको आफ्नो ठाउँ हुन्छ होइन, सबैजना मान्छे हो होइन। अब
यस्तो यस्तो हो भन्नाले I mean to say like सबैजनाको एउटै सोचाइ हुँदैन, तपाईँहरूको पनि फरक सोचाइ छ, मेरो पनि फरक सोचाइ छ। एउटै थियो भने त यो देश पनि कति सुन्दर हुन्थ्यो होला, नेपाल देश होइन। सबैजना पर्फेक्ट भएको थियो भने त होइन यो देश के हुन्थ्यो होला?
पक्का पक्का पक्का।
पक्कै हुँदैन थियो त। सबैजनाको सोच फरक हुन्छ, त्यही माथि हामीहरूको के जहिले पनि दुईवटा माइन्ड हुन्छ, एक पाटामा के अरे पोजिटिभ हुन्छ, एक पाटामा नेगेटिभ। यो त जन्मले नै दिएको हुन्छ होइन, जन्म नै प्राकृतिक नै हो यो।
डिफ्रेन्ट सोच हुनु पनि त राम्रो हो।
डिफ्रेन्ट सोच छ। यो
जस्तो मेरो एउटा प्रश्न छ तपाईँहरूलाई, हटीनटी राति सुत्नुहुन्न, पोल्यान्ड र नेपालको 4 घन्टाको फरक छ होइन, कतिको डिस्टर्ब गर्नुहुन्छ तपाईँलाई हटीनटीजीले राति निन्द्रा नलाग्दाखेरि?
हजुर हजुर, हामी त दिनमा नर्मली 2 आवर्स त मसँग पनि टाइम भयो भने नर्मली 2 आवर्स त we talk every day कि। म यहाँबाट नेपाल छोडेर गएको 3 वर्षदेखि नै एभ्री डे we talk कि, एभ्री डे 2-2 घन्टा त कुरा भइ नै हुन्छ।
दुई दुई घन्टा कुरा गर्थ्यो हामी, अनि यति रमाइलो हुन्थ्यो कि उसले सबै देखाउँथ्यो मलाई पोल्यान्डमा हिँड्नु भनेर। अनि कति मान्छेहरूले लाइक हुन्छ नि हामी जस्तो कम, my God, म त यति छक्क पर्थ्यो कि होइन, त्यहाँ उसले देखाउँथ्यो भिडियोजहरू होइन, अनि ओ my God साँच्चै is that गे? अब त्यहाँ त नचिनिने रहेछ भनेको, ओ my God यस्तो ह्यान्डसम हो, ओ my God.
त्यही भने
अब म त यसो सोचेँ भने अब
त्यति अब त्यही हो। अब म नेपाल फर्केको चाहिँ like I hope Nepal change होला होइन। अब अहिले जतिले पनि हेरिरहनु भएछ होइन, नराम्रो कमेन्ट्सहरू पनि आउँछ, तर सबैले राम्रो गर्नुभयो, राम्रो भयो भने हाम्रो नेपाललाई नै विदेश बनाउन सकिन्छ नि त।
it takes time to change, यो चेन्ज यस्तो हो नि त। नराम्रो कमेन्टलाई पनि मैले नराम्रो भनेको छुइनँ, किनकि उहाँहरूको राइट्स हो यो भन्ने कमेन्ट गर्ने त उहाँहरूको स्वतन्त्रता हो कमेन्ट गर्ने। तर कमेन्ट कस्तो गर्नु भन्नाले सोचेर गर्नु, जुन चाहिँ सभ्य नागरिक भएर चाहिँ कमेन्ट गर्नु। नेपालीहरूको के बानी छ भन्नाले नेपाली नेपालीहरूलाई नै गाली गर्ने जुन छ नि, अब चेलीबेटीहरूलाई त्यस्तो अपशब्द युज गर्ने। नेपाली चाहिँ कलाकार भनेको राष्ट्रको गहना हो, कलाकार भएपछि सबै चिज गर्नुपर्छ होइन, जस्तो एक्टिङ पनि गर्नुपर्छ, जस्तो लुगा पनि लाउनुपर्छ। तर यहाँ जुन कमेन्टहरू दिइरहेको छ नि त्यो चाहिँ अलिकति सभ्य पाराले दियोस् भन्ने मेरो सोचाइ।
अपच भयो है।
अपच भयो,
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो मायाजीलाई, पोल्यान्डमा त्यति राम्रा राम्रा छन् भन्नुभयो, ल पऱ्यो परेन तपाईँको?
ओके स्योर। हजुर, लभ भन्नाले पनि मेरो लभ परेको थियो इन the past होइन, अब but now no one love परेन, त्यहाँ पनि त्यस्तो परेन।
ओके,
लिभिङ टुगेदरमा थियो, लिभिङ टुगेदरमा थियो दुईजना।
म चाहिँ होइन लास्टमा के भन्न चाहन्छु भने मेरो फ्यामिलीहरूलाई चाहिँ होइन, आज म जस्तो छु जे छु होइन, अब उहाँहरूले पनि एप्रिसिएट त गर्नुहुन्छ, मेरो फ्यामिलीहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ होइन। बट अबको दिनहरूमा पनि मेरो मम ड्याड, मेरो दाइ भाउजूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मैले एकदम पूर्ण आशा राखेको छु होइन। र मलाई नराम्रो नसोच्नु होला मेरो मम ड्याडले पनि होइन। अब जे भए पनि हजुरहरूको छोरै छोरै भएर जन्मे पनि म जस्तो छु जे छु, म आफ्नो ठाउँमा छु, म आफूलाई केही अब हुन्छ नि इन the future म केही गर्न चाहन्छु होइन। सो नराम्रो नसोच्नु होला। I'm sorry if I hurt my mom dad होइन। अनि त्यही भन्न चाहन्छु मेरो मम ड्याडलाई, सपोर्ट मी।
ओके, हटीनटीजी, अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा जसरी अब मेरो बहिनी खुलस्त रूपले आइरहेको छ अहिले, मैले उसलाई उसको मम्मी ड्याडीलाई धेरै मैले भनिरहेको छु। अहिले पनि हिजो मात्र मेरो कुरा गरिरहेको थिएँ, उसको चेकअपदेखि ऊ भइरहेको छ सबै चिजको होइन।
यो कुरा नगर्नु
तर पनि मैले कुरा गरिरहेको छु होइन। अब जुन चिज छ जस्तो अब उसलाई चेन्ज गर्नुको लागि होइन, अब जस्तो अब तपाईँलाई जस्तो अब म तपाईँको उदाहरण जस्तै तपाईँको बिहेभियर एउटा मेलको छ नि त होइन। अब तपाईँलाई त ट्रान्सफर गर्न सक्नुहुन्न नि त, केटीको हार्मोन्स लाउन त सकिँदैन होइन। जस्तो मलाई केटाको हार्मोन्स लगायो भने त मेरो मन बदलिन सक्नुहुन्छ, तर मेरो यो कन्सेप्टहरू मेरो दिमाग त तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्न नि। मेरो होइन सबै चिज चेन्ज गरिदिनुहुन्छ अरे, तर मेरो त माइन्ड कसैले पनि चेन्ज गर्न सक्दैन नि। त्यो कुरा हो होइन। यस्तो चिजहरूमा चाहिँ अलिकति सोचेर होइन, किनकि सोचेर ध्यानपूर्वक सबै हाम्रो मातापिताहरूलाई त्यही भन्न चाहन्छु म, सपोर्ट गर्नु होला, किनकि उहाँ हामी जस्तो मान्छे पनि एउटा अङ्ग हो।
ध्यान पुऱ्याएर यो भनेको भगवान्को then हो होइन, कसैले आएर चेन्ज गरेको होइन, यो भनेको प्राकृतिकले, गड गिफ्ट्स।
हो, त्यही हो, प्राकृतिक then हो, God gives.
अन्तिममा हजुर दुवैजना एकचोटि हग गरिदिनुहोस् न, हेर्न मन लाग्यो।
मेरो बहिनी अलवेज there.
Okay, हुन्छ, यो माया तपाईँहरूको सधैँ प्रगाढ नै रहोस्
हजुर
हामी यति झगडा पनि गर्छौँ, हामी यति हो, तर बेचारा ऊ कस्तो खालको मान्छे छ भने उसले सिनियरिटी भन्ने चाहिँ उहाँको चिजमा चाहिँ रेस्पेक्ट छ होइन।
र सधैँ ह्याप्पी रहनु होला।
उहाँले चाहिँ म रिसाएँ भने पनि होइन मनाउन आउँछ।
हजुर।
म चाहिँ कस्तो छु भने उसलाई एटिट्युड एकदमै देखाउँछु होइन, धेरै नै म एटिट्युड देखाउने मान्छे उहाँ। म अरूहरूलाई चाहिँ एटिट्युड देखाउँदैन, तर उसलाई चाहिँ धेरै एटिट्युड देखाउँछु, किनकि ऊ एकदम I want her to be very strong like me हुन्छ नि। अहिले पनि ऊ बच्चै छ होइन, भर्खर 22 वर्ष पुगिरहेको छ होइन, स्टिल होइन उसले उसको र मेरो के कन्भर्सेसन हुन्छ भन्नाले जहिले झगडा चाहिँ कि उसलाई चाहिँ अब माया माया, उसलाई चाहिँ स्ट्रेट पर्सनै मनपर्ने। मैले चाहिँ उसलाई के भने हामीलाई स्ट्रेट पर्सनले चाहिँ हेर्दैन, छेडीको माया मात्र हो यो भनेर सम्झाउँछ। अनि ऊ धेरै नै डिप्रेसनमा पुग्छ भनेको, सबभन्दा डिप्रेसनमा पुग्ने व्यक्ति भनेको नै मैले उसलाई मात्र देखेँ। डिप्रेसन
Did I see? म के डिप्रेसनमा देख्छु अहिले, यति ह्याप्पी भएर बोलिरहेको छु
अहिले मात्र छ होइन, अहिले घरमा गयो म दिदी म कस्तो डिप्रेसनमा पुगेँ भनिहाल्छ मलाई।
होइन। मान्छेको कतिपय कुराहरू अब बाहिर जति हाँसो देखाए पनि मनभित्र रहन्छ नि त। अब पब्लिकलाई त हाँसेरै देखाउनुपर्छ, अहिलेको सोसाइटी नै त्यस्तै छ होइन। त्यही भएर यहाँनिर रियालिटी छैन कि, यहाँनिर देखावटी संसार हो यो।
हो राइट,
यहाँनिर देखाएदेखि धेरै छ, नदेखाए केही पनि छैन।
ल thank you so much. यसै गरी हामीलाई support गरिदिनु होला र प्लिज।
Thank you so much interview दिनुभयो।